खासमा केही कुरा पनि मलाई थाहा भएन।
उम्,
हिजो बेलुका निकेश सरले कल गर्नुभएको थियो, आज बिहान 10 बजे यहाँ बार छ अरे, त्यसको लागि चाहिँ तपाईँ आउने कि नआउने भनेर भन्नुभएको थियो।
हजुर
त्यो हिसाबले म चाहिँ तयारी 10 बजीको लागि तयारी भएर बसिरहेको थिएँ।
हजुर।
अनि आज त्यहाँ सहकारीले रक्तदान कार्यक्रम पनि गरिरहेको छ क्या, अनि त्यहाँ प्रमुख अतिथि भन्दै हुनुहुन्थ्यो, ल 10 बजे जाने हो, त्यो 7 6 के अरे गरौँला नि त भनेर बसेँ।
अँ अँ। उम्,
भरे फेरि गोरखनाथ दाईले बिहान 6 बजी नै कल गर्नुभएछ, ल आज त 6 बजी आउने रे भनेर।
उम्,
अनि भनेपछि म पनि केही कुरै नबुझिकन अब निकेश सर यहाँको टिएलओको अध्यक्ष र अब गोरखमान आले मगर वडा सदस्यज्यूले फोन गरेपछि ल त के भयो भनेर म कुदेँ गोटोटो होइन,
हजुर हजुर। अँ अँ।
कुदेर आउँदाखेरि कोही हुनुहुन्थ्यो यहाँ, मिठु बहिनी र 3-4 जना मात्रै त्यहाँ हुनुहुन्थ्यो।
हजुर।
अनि अब मलाई त केही पनि थाहा छैन। अब एकछिनबाट बसेर 1-1.5 घन्टा बसेपछि नगर प्रहरी ऊ आउनुभयो। ए साँच्चै विष्णु सरसँग पनि मैले हिजो कन्ट्याक्ट गरेँ, निकेश सरले गरिसकेपछि चाहिँ के हो त्यहाँ भन्दाखेरि चाहिँ अब हामीलाई आदेश छ त्यहाँ, हामी आदेश पालक हो भनेर कुरा गर्नुभयो।
अँ अँ।
अब यहाँको आम जनताको चाहिँ माग चाहिँ के हो भने अब मेयर साहबले आएर यहाँ स्थलमै यहीँको ठाउँमै आएर चाहिँ उहाँले यति यो जनता, यी सबै जनता उहाँकै हो होइन, यी सबै जनतालाई चाहिँ उहाँले एउटा मासमा राखेर सबै कुराहरू जस्तो योजना कस्तो आएको, कस्तो ठाउँमा बार्ने, के गर्ने, के को लागि बार्ने होइन, यावत कुराहरू चाहिँ उहाँले मोटिभेट गरेर अथवा यहाँ छलफलमा राखेर गरेको भए यो अवस्था आउँदैन थियो होला होइन।
उम्, उम्, हो हो। अँ।
अब यहाँ म पनि अब विज्ञ त होइन, तर यहाँ धनी पूर्जा 4-5वटा कपी गरिरहनु भएको छ, धनी पूर्जा 9 कको जग्गा अरे।
उम्, उम्। यो चाहिँ धनी पूर्जा हो यो। अँ
अब त्यो भएकोले गर्दा चाहिँ यो धनी पूर्जाहरू समेत भएको हुँदा हुन्छ।
अँ
यहाँ धनी पूर्जा यहाँ 5-6 जनाको छ।
अँ।
अब धनी पूर्जा भएको जग्गा र 9 कको जग्गा हो भने त नगरपालिकाले बार्ने अधिकार रहँदैन मेरो लागि चाहिँ, मैले बुझेको चाहिँ।
हो हो।
अब सार्वजनिक जग्गाहरू छ, अब प्रतिको लिने जग्गा हो छ भने त्यो पनि अब खाइपाइलिएको सधैँ भोगिरहेछ भने त्यो पनि नगर्दा राम्रो मेरो लागि। अब सुकुम्बासीको विषयमा कुरा उठायो भने सायद प्रदेश नम्बर 1 मै सबैभन्दा धेरै सुकुम्बासी भएको ठाउँ भनेको धरान होला होइन।
उम्, उम्,
त्यसो हुनाले गर्दाखेरि अब त्यो विषयमा उहाँले जान्नुहुने कुरा हो। तर यहाँको माग चाहिँ यो मासको माग चाहिँ के छ भने मेयर साहब यहाँ आएर सबै कुरा बुझाएदेखि, सबै कुरा भनेदेखि हामीलाई यो काम गर्न पनि अवरोध गर्ने पनि थिएन। उहाँको दत्त दाई पठाउनु भएको अरे, दत्त दाईलाई सबै सम्झाएर पठाएको भन्ने कुरा छ। आज चाहिँ अब नगर प्रहरीको प्रहरीहरू पठाउनु भएको छ। त्यो हिसाबले गर्दा अब मैले त्यहाँ बुझ्दा चाहिँ हामी चाहिँ अब आदेश पालक हो भनिसकेपछि मैले पनि त्यस्तो इन्ट्रेस्ट लिइनँ उहाँहरूलाई होइन। अब यहाँ काम गर्ने 2 जना 3 जना गाडीमा आउँदै थियो, उहाँहरू पनि फर्किनु भयो।
अँ।
त्यो हिसाबले अब यो यदि मेयर साहबले काम गराउने हो र नगरपालिकाको मेयर नै उहाँ हुनु हो भनेदेखि चाहिँ उहाँले चाहिँ अब यहाँको आम जनतालाई सम्बोधन गरेर छलफलमा राखेर जनताको भनाइ के, जनताले गर्न खोजेको के होइन, र उहाँले गर्न खोजेको के, दुईटाको चाहिँ कुरा मिल्नु पर्यो। मिलिसके पछाडि त विरोध हुने कुरै भएन नि।
हो हो हो।
जनता सहमत भइसकेपछि उहाँको कमिटमेन्ट भएपछि त त्यहाँ त जो आएर काम गर्ने भइगयो भने किन नगर प्रहरी पठाउनु, किन पुलिसहरू पठाउनु पर्दैन मलाई लाग्छ। अब तर त्यो भनिरहँदा नौकाको जग्गामा हामीले बजेटहरू, सरकारी बजेटहरू आउँदा प्रदेश सङ्घबाट आएको अथवा वडाले लगाएको बजेटहरू चाहिँ कार्यान्वयन गर्ने पक्षमा चाहिँ त्यो विचाराधीन मुद्दा छ भन्नुहुन्छ, मलाई पनि भन्नुभयो उहाँले। म धेरैचोटि यहाँको व्यक्ति उपभोक्तासँग म त्यहाँ नगरपालिकामा गएर कुरा राख्दाखेरि त्यो चाहिँ अब कार्यान्वयन हुँदैन अहिले। अब विचाराधीन मुद्दामा हामी सर्वोच्च अदालतभन्दा माथि अथवा अदालतभन्दा माथिको हामी होइनौँ, हामी चाहिँ नियमभन्दा मुनि हुन्छौँ। त्यसो हुनाले त्यो नगर्नु भनेको हुनाले त्यो भनिरहँदा फेरि अहिले यो बार्ने घेराबारा गर्ने बजेट चाहिँ कहाँबाट कार्यान्वयन हुन खोजिरहेछ होइन। उहाँले बोलेको कुरालाई नि मैले भन्न खोजेको चाहिँ अब विचाराधीन मुद्दा इन्टरफेयर गर्न हुँदैन भन्ने कुरा मलाई पनि थाहा छ होइन, मलाई पनि थाहा छ, उहाँले पनि भनिरहन्छ।
उम्, उम्, हो।
भन्दा भन्दै पनि यहाँ अहिले बजेट छुट्याएर यो घेराबारा गर्ने भन्ने कुरा चाहिँ त्यो विचाराधीन मुद्दामा चाहिँ त्यो अनेक किसिमको एक्टिभिटिज गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ उहाँलाई नै त्यो थाहा छ होला भन्ने लाग्छ मलाई। र मेयर साहब यहाँ आउनु हुँदाखेरि मलाई पनि बोलाउनु भएदेखि म पनि मेयर साहबसँग केही कुराहरू चाहिँ राख्ने मन छ, उहाँलाई पनि भन्ने मन छ। किनभने यी जनताहरू भनेको चाहिँ यी जनता सधैँ रहिरहने हो। हामी 5 वर्ष रहौँला, अब 2 वर्ष सक्यो 3 वर्ष रहौँला, त्यहाँदेखि पछाडि त हामी त आउँछौँ आउँदैनौँ त्यो आफ्नो ठाउँमा छ, तर जनता त सधैँको लागि हो नि त। अब त्यसो हुनाले जनतालाई राखेर जनतालाई बुझाएर गर्दाखेरि चाहिँ समस्या हुँदैन थियो भन्ने लाग्छ मलाई चाहिँ के। अरू त्यति हो, केही छैन। यहाँ बल प्रयोग गर्ने, जनतामा बल प्रयोग गर्ने कामै छैन नि, किन गर्नु बल? बल प्रयोग गरेर त हिजोको राजा जस्तो क्या, तानाशाह जस्तो पो भयो त। हिजो अघि एउटा हाम्रो अभिभावकले भन्दै हुनुहुन्थ्यो ठुलो सुँगुर पाल्न नमिल्ने थियो अरे।
ठुलो बाख्रा पाल्नु नहुने अरे, त्यो राजाको भन्दा ठुलो पाल्नु भएन होइन, अनि हामी उनीहरूभन्दा धेरै बोल्न पनि नहुने भन्ने होला थियो होला। त्यो वाक स्वतन्त्रता आइसकेको छ अहिले यहाँ। त्यसो हुनाले गर्दाखेरि अब यो चाहिँ मलाई लाग्छ यहाँको सबै जति पनि छ मैले देखेको यहाँ यदि खानेपानी फोहोर हुन्छ भन्ने कुरा हो भने हिजो यो बस्ती हुँदा हुँदै त त्यो इन्ट्याङ्क बन्यो, बस्ती हुँदा हुँदै पानी लगेर खाएको हो नि त, होइन र?
हो हो।
अब कि त उहाँले चाहिँ के लाग्थ्यो भने मलाई चाहिँ यहाँको मान्छेलाई राखेर एउटा जनचेतना कार्यक्रम त्यहाँ राख्ने होइन, स्टेप स्टेपमा जानुपर्छ, जनचेतना कार्यक्रम राख्ने, यसरी सरसफाइ गर्ने, फोहोर नफाल्ने, फोहोर आइरहेको कुरालाई कन्ट्रोल गर्ने होइन, त्यहाँको सामुदायिक वन छन्, खानेपानी उपभोक्ता समिति छन्, त्यहाँको सङ्घ संस्थाहरू छन्, त्यहाँको होटलहरू छन् नि त, तिनीहरूलाई पनि समावेश गर्ने अनि तिनीहरूलाई के अरे जनजागरणको कार्यक्रम गराउने, गराएर यति यति दिनमा चाहिँ के अरे सरसफाइ पनि गर्नुपर्छ भन्ने, तपाईँहरूको दायित्व हो, हामी आउँछौँ, हामी सधैँ आउन नपाए पनि तपाईँहरूले गर्ने भनेर दिने। त्यो स्टेप स्टेपमा सरसफाइ नगर्ने, फोहोर जताभावी फाल्ने भयो भने अन्तिममा चाहिँ हामी तपाईँहरूले यो टेर्नु भएन, हामीले भनेको कुरा मान्नु भएन चाहिँ हामी यसो पनि गर्छौँ भनेर पनि भन्दा हुन्थ्यो र यो लास्ट स्टेपमा यसो गर्दा चाहिँ हुन्थ्यो जस्तो मलाई लाग्छ क्या। तर डाइरेक्टली सुरुमै आएर चाहिँ घेराबारा गर्ने, के अरे संरक्षण गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ अब जसले चासभोग गरिरहेछ, जसको होटल चलिरहेछ, जसको चाहिँ बसोबासै त्यहाँ छ, भइरहेको अवस्थामा चाहिँ त्यहाँ आएर घेराबारा गर्दा त अप्ठ्यारो छ, समस्या छ। अब जनतालाई विपक्ष बनाएर हामी जनप्रतिनिधि जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। म पनि जनप्रतिनिधि, आज जनप्रतिनिधि म वडा अध्यक्ष धनबहादुर राई 4 नम्बरको, जनताको हरेक कुरामा हामी उभिनको लागि आएको हो नि त, जनताले म्यान्डेट त्यसको लागि दिएको हो नि त। अब जनतालाई नै विपक्ष बनाएर हामी जान त के साहसी काम चाहिँ गर्छौँ होला जस्तो लाग्छ क्या मलाई त्यस्तो लाग्छ क्या। त्यसो हुनाले हामीले जनताकोलाई कुरा सुनेर, जनताको कुरा मर्म बुझेर जनताले के भन्न खोजेको छ त्यो संरक्षक चाहिँ त्यही जनता हो क्या। हरेक बनाएको संरचनाहरू चाहिँ संरचनाहरूलाई सुरक्षा गर्ने काम चाहिँ जनताले नै गर्छ। म कति दिन आएर यहाँ संरक्षण गर्ने, मेरो साहब कति दिन आएर यहाँ सरसफाइ गर्ने, यहाँको मान्छे जागरुक भएर यहाँ सरसफाइ गऱ्यो भने त यहाँ एउटा केही पनि झर्न दिँदैन नि, त्यो जस्तो लाग्छ मलाई चाहिँ। जसरी अहिलेसम्म मेरो साहबको ट्रेन्ड जुन मनस्थिति मान्छेको माइन्ड मेकअपलाई परिवर्तन गर्ने जुन खालको सोच अनुसार गइरहनु भएको छ, तर यहाँ चाहिँ त्यो गर्नु भएन उहाँले। यहाँ चाहिँ अलिकति जनतालाई चाहिँ पेलेरै जानुपर्छ होइन, जनतालाई चाहिँ यहाँ चाहिँ हामीले देखाउनै पर्छ भन्ने हिसाबले गएको जस्तो लाग्छ। यो गाउँघरमा बस्ने, यो लाखापाखामा बस्ने मान्छेलाई के नगर प्रहरी, पुलिस प्रशासन के लगाएर तर्साएर के फाइदा छ हौ? के फाइदै छ जस्तो लाग्दैन मलाई क्या। एउटा सोझो मान्छेहरूलाई, एउटा गाउँलेहरूलाई यसरी दुःख दिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ क्या। त्यसो हुनाले उहाँले मलाई लाग्छ यो आम मान्छेलाई त्यहाँ कहीँनिर यहाँ नगरपालिकामा सम्भव छैन, दुईजना मान्छे बोलाउनुहुन्छ, सब हरेक व्यक्तिको आफ्नो भनाइ छ। त्यसो हुनाले त्यो दुईजना मान्छे बोलाएर छलफल हुँदैन। कि त उहाँले सबै आम मान्छेलाई अट्ने गरेको ठाउँमा राखेर नगरपालिका बोलाएर छलफल गराउनु पर्यो, कि चाहिँ उहाँ फिल्डमा आएर यहाँ आएर सबै मान्छेलाई सम्बोधन गरेर यो मेरो भनाइ यो, तपाईँहरूको भनाइ यस्तो छ, यो अदालतको कुरा यो हो, यसरी हो भनेर सबै म गर्नुपर्छ क्या। अब त्यो चाहिँ गरे हुन्थ्यो भन्ने मलाई लाग्छ क्या मेरो हिसाबले। त्यति नै हो मेरो।
अध्यक्षज्यू, यो जस्तो अहिले समस्या चाहिँ
यो वडा पनि होइन हौ, यो 5-6 महिना अगाडि हाँस्दै भन्नुभएको थियो उहाँले एकचोटि, त्यो निशाने वारी पनि बार्नु पर्नेछ हौ अध्यक्ष भन्नुभयो।
हजुर,
अनि मैले भने त्यहाँ त बस्ती छ, मान्छेले संरक्षण गरिरहेछ, मान्छेहरूले होटल चलाइरहेछ, अब त्यो त को नि त त्यहाँ बसेर छलफल गरेर गर्दा त हुन्छ कि भनेको। यो चाहिँ वनले पैसा दिएको छ अरे यहाँ होइन, सङ्घीय वनले पैसा दिएको छ अरे।
सङ्घीय वनले जलधारा क्षेत्र
त्यो पैसा कार्यान्वयन गर्नको लागि अब यो क्लोजिङको टाइम पनि भयो मेयर साहबलाई पनि, अब आएको बजेट कार्यान्वयन गरौँ भन्ने होला। अब शीर्षक पनि चेन्ज हुँदैन होला, लोकेसन पनि चेन्ज हुँदैन होला, त्यो कुरा आफ्नो ठाउँमा छ कार्यान्वयन गर्ने पक्षमा। तर यहाँ चाहिँ कमसेकम यो नगर प्रहरी र प्रहरी पठाउनुभन्दा चाहिँ आफै स्वयं उपस्थित भएर म त्यहाँ आउँदैछु भनेपछि त गाउँले भेला भइहाल्छ नि हौ, होइन र? त्यहाँ म आउँदैछु, लु त तपाईँहरू भेला आउनुहोस्, म केही कुरा गर्नु छ भनेर भनेर त सबैले सहयोग गरिरहेछ। यत्रो चाहिँ कार्यक्रम हरेक श्रमदानमा सपोर्ट गरिरहेको अवस्था छ नि त।
भनेपछि तारबेरा गर्ने भनेको चाहिँ यो निशाने वारीपट्टि।
यहाँदेखि त्यहाँ पर त्यो पर बाइक राख्ने ठाउँ छ नि सानो, हो त्यहाँसम्म अरे, तर त्यहाँ चाहिँ उँधोपट्टि जाने बस्ती जाने मान्छे छ, दुईवटा होटल छ त्यहाँ।
हजुर हजुर,
अब त्यो हिसाबले देख्दा अघि धनीपुर त हेर्नुभयो, तर मैले अब क्लियरली यो कहाँ कहाँ पर्छ भन्ने हेरेको छुइनँ। अब नम्बरी जग्गा नौकाको जग्गा त बार्ने अधिकार रहँदैन।
हजुर,
अब प्रति ओइलिने जग्गा पनि संरक्षणमा उसले चासभोग गरिरहेको पिता पुर्खादेखि कुनै चाहिँ यस्तो छ क्या, चारमा चाहिँ कस्तो पनि जग्गा ओइलिने छ भने हिजो चाहिँ भाले दिँदाखेरि अथवा दसौँ पैसा निकाल्दाखेरि चाहिँ नापी हुने धनी पूजा निक्लिने, त्यो भाले पनि निकाल्न नसक्ने चाहिँ छुट भएर छोडिएको छ क्या।
हो,
त्यस्तो जग्गाहरू त बाजेले बाउले अनि छोरा नातिले चाहिँ चासबोक गरिरहेको अवस्था छ नि त। त्यस्तोहरू त हामीले त त्यसलाई त प्रतियोगिनी जङ्गल हो भन्नु भएन, तर त्यसलाई चाहिँ चासबोक गर्न छोडेको छ, जङ्गलै अवस्था छ, यस्तै स्थिति छ भने त त्यसलाई पनि हामीले मान्नु पनि पर्छ। तर चासबोक गरिरहेको अवस्था छ भने त त्यसलाई त हामीले त्यसलाई चाहिँ के अरे सरकारले उ गर्नु मिल्छ जस्तो लाग्दैन मलाई क्या। किनभने धरान भनेको चाहिँ सबैभन्दा धेरै सुकुमासीको ठाउँ हो नि त। त्यसो हो।
र आज चाहिँ तपाईँहरू यसरी यहाँ फिल्डमै उत्रिनुको अथवा आउनुको कारण चाहिँ?
उत्रिनुको कारण पनि मलाई चाहिँ अब यस्तो हुँदैछ, त्यहाँ निकै सरले त के यहाँ टिएलओ गर्दाखेरि के सम्म पनि भन्नुभयो भने तपाईँलाई जायज लाग्छ आउनुहोस्, जायज लाग्दैन नआउनुहोस्, तपाईँको स्वविवेक प्रयोग गरेर आउनुहोस् भन्नुभयो।
हजुर।
उहाँले उनै गर्नु भएन। तर गोरसमान दाइले चाहिँ बिहान भन्नुभयो त्यहाँ भेला 6 बजी नै हुने रे, तपाईँ आउने कि नआउने भनेर चाहिँ उहाँ फोन गर्दै हुनुहुन्छ भनेपछि अब यहाँ जनताले जिताएर म वडा अध्यक्ष भएको छु, जनताको समस्यासँग चाहिँ म टाढा भागेँ भने होइन, मेयर साहबले चाहिँ अहिले जनताको समस्यामा चाहिँ मेयर साहब उभिनु भएन भने त्यो मेयर साहब पनि होइन, र जनताको विषयमा म उभिनँ भने त मेरो पनि अर्थ रहँदैन नि त।
ए ए
सायद आज मेयर साहब आउनु भएको भए दोस्रो भेटघाट मुठभेट हुन्थ्यो मेरो। अस्ति यहाँ शिव झट्टाको पानीमा त्यहाँ माथि एकचोटि भएको थियो, अनि यो चाहिँ दोस्रो हुने भयो भनेर आयो, आज आउनु भएन।
शिवधारामा
तर अब ठिकै छ, यो सामाजिक सञ्जालबाट म के भन्छु भने उहाँले छलफलको कार्यक्रम राख्नुपर्छ, वातावरण राख्नुपर्छ।
वातावरण, छलफलको वातावरण राख्नु पऱ्यो।
यो आमलाई फेरि यो छिर्ने यो नछिर्ने भन्ने होइन, आम जति इच्छुक छ त्यति मान्छे भित्र बस्न पाउनु पऱ्यो क्या।
हजुर।
बसेर हाम्रो सबै कुरा राख्ने, सुनिदिने, त्यहाँदेखि पछाडि उहाँले पनि कुरा राख्नुपर्छ भन्ने लाग्छ मलाई। यति गरिदियो भने हुन्छ जस्तो लाग्छ।
आज चाहिँ नगरपालिकाबाट के तार घेराबारा गर्ने हिसाबले नै आएको थियो टिम?
हिसाबले नै के अरे तारहरू त देखिएन, तर खन्तीहरू के के लिएर चाहिँ आउनु भएको थियो।
हजुर। नगर प्रहरी?
नगर प्रहरी होइन, अरू मान्छे कामदार आएर चाहिँ नगर प्रहरी आइसकेपछि उहाँहरू आउनु भएको थियो, फर्किनु भयो उहाँहरू।
ए ए ए हजुर।
अब त्यसरी त्यो के यो एकैछिनमा त्यो घोचा गाडे जस्तो गाडिने होइन, खनेर गाड्ने हो।
त्यो अध्यक्ष फिल्ड कहाँ हो त्यहाँनिर हेर्न जान सकिन्छ जङ्गल?
यहीँदेखि त्यहाँ परसम्म अरे यहाँको गाउँलेहरूले देखाएको चाहिँ मैले त्यहाँ बुझेँ चाहिँ यहाँ पर मैले बाइक राखेको छ भने यहाँदेखि नै जाने अरे भन्ने कुरा चाहिँ भयो।
हजुर हजुर
उहाँको पानीको मुहान, विशेष पानीको मुहान चाहिँ फोहोर भयो भन्ने कम्प्लेन गएर चाहिँ यस्तो गरेको अरे भनेपछि त्यो यस्तो कम्प्लेन आएछ, तपाईँहरू गाउँलेहरू भेला हुनु, तपाईँहरूले यो काम गर्ने कि म यो गरौँ भनिदिएको भए उहाँहरूले त्यो काम त गर्नुहुन्थ्यो होला नि त।
हजुर।
यति त हो जनताको चाहना त, यहाँको उपभोक्ताको चाहना त त्यति हो मेरो कुरा।